दर्शकवृन्द, तपाईँ यति बेला देश परदेश मिडिया नेटवर्कलाई हेर्दै हुनुहुन्छ। हामी आज कागेश्वरी मनहरा नगरपालिका वार्ड नम्बर 6 स्थित एउटा फार्ममा आइपुगेका छौँ, किशोर कुमार बास्कोटाको फार्ममा। सर, हामीले टमाटरको कुरा गरेर अब सागको बारेमा अलिकति भनिदिनुहोस्, त्यस पछाडि हामी छुट्याउँछौँ।
अच्छा, सागको यस्तो छ सर, यो साग चाहिँ हजुरको कार्तिक महिनामा मैले बेर्ना राखेँ हो। कार्तिकमा बेर्ना राखेर हजुरको मङ्सिरमा यो सारे उतादेखि चाहिँ कार्तिकदेखि नै उत्पादन हुन थालिहाल्यो। अनि त्यताको ल्याएर यहाँ ट्रान्सप्लान्ट गरेको चाहिँ अहिले हजुरको माघ लाग्न लाग्यो होइन। यो चाहिँ फागुनसम्म बस्छ सर। यसको चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो त्यो बेर्नामा बेबी अवस्थामा त्यहीँ बेर्नामै छोडिदियो भने चाहिँ त्यो त्यति राम्रो नआउने रहेछ होइन। त्यहाँबाट हजुरको उखालेर ट्रान्सप्लान्ट गरेर यहाँ ल्याएर चाहिँ सारिसकेपछि चाहिँ अनि हामीले यसलाई तपाईँको अर्ग्यानिक मल भयो होइन, कम्पोस्ट मलहरू भयो, अनि पिना भयो, अनि त्यसपछि डिएपी मलहरू राखिसकेपछि यो चाहिँ एकदम टनेलभित्र चाहिँ एकदम हेल्दी भएर आउँछ कि हेर्दैखेरि काँचै खाउँ खाउँ लाग्ने सलसल सलसल परेर आउँछ होइन। यसमा विषादीहरू चाहिँ त्यस्तो मैले युज गर्दिनँ। मैले जतिखेर बेबी अवस्थाबाट अब यो नष्ट हुँदैन है, किराले खान्छ है भन्ने भएपछि मैले एकचोटि विषादी युज गर्छु। अनि त्यसभन्दा पछाडि चाहिँ प्रायः जसो चाहिँ अब अर्ग्यानिक मलहरू नै उत्पादन गरेर अहिलेसम्म हजुरको विषादी युज गरेको छैन। यसमा विषादी छैन। भिटामिन चाहिँ हजुरको मैले कस्तो गर्छु भन्नुहुन्छ भने आज सब्जी टिपेर पठायो सागहरू, अनि त्यसपछि भिटामिन छरिदिएपछि त्यसलाई 1 विक पछाडि मात्रै अनि टिपेर पठाउने गर्छु। त्यस्तो छ। विषादीको सवालमा चाहिँ म एकदमै होसियारी हो।
अब यो टमाटरबाट अलिक बढी आम्दानी हुँदो रहेछ कि सागबाट? दुइटालाई कम्पेयर गर्दाखेरि चाहिँ के पाउनुभयो?
टमाटरबाट त अप्सन त्यो नै गर्नु परेन। यस्तो हुन्छ, टमाटरबाट चाहिँ रेट राम्रो आयो भने त्यो चाहिँ एकदम कस्टली भयो होइन। टमाटर चाहिँ हजुरको साग चाहिँ फेरि कस्ट आउँदैन, साग एकदम कम हो, कस्ट कम आउँछ। रेट आयो भने यसमा पनि नाफा छ, तर टमाटरमा जति नाफा रेट आयो भने टमाटरमा हजुरको यसको 4 भाग नाफा हुन्छ। सागमा चाहिँ हजुरको रेट आइदियो भनेदेखि डबल डबल हुन्छ।
अब यो कुराकानीको बिचमा मैले सोध्न छुटाएका कुरा, तपाईँलाई यो कुरा चाहिँ भन्थे भन्ने लागेको कुरा हुनसक्छ होइन, त्यस्तो केही छ भने छोटो रूपमा राखिदिनु होला।
त्यस्तो के छैन सर। म चाहिँ के भन्न चाहन्छु भने नेपालमा कृषि गरेर कृषिबाट मैले जीविकोपार्जन गर्छु, मेरो फ्यामिलीहरू चलाउँछु भन्यो भने यसको लागि चाहिँ कृषि पेसा गर्नको लागि एकदम इच्छा हुने मान्छेहरूले मसँग सम्पर्क राख्दाखेरि नि म जति मलाई पैसा चाहिँदैन। मैले जानेको सिप, मैले गर्ने तरिका, मैले गर्ने यो बिरुवालाई गर्नुपर्ने उपचार भयो, त्यस्तोहरू मैले जानेको म सबैलाई सिकाउँछु। मेरो ह्याबिटै त्यही छ, सिकाउँछु। र त्यस्तो प्रोत्साहन गरेर इच्छा छ भने मबाट आएर सम्पर्क गर्दा हुन्छ, म सिकाएर दक्ष बनाएर पठाइदिन्छु।
ओके, अब तपाईँलाई सम्पर्क गर्नको लागि चाहिँ अब मोबाइल नम्बर पनि दिनुपर्ने होला, भनिदिनुहोस् एकचोटि।
9860 20 8000 मेरो।
9860208000मा सम्पर्क गर्नुभयो भने कृषि कर्म गर्ने इच्छा छ, तपाईँसँग जाँगर पनि छ, तपाईँसँग केही जग्गा पनि छ, सबै कुरा मिल्या छ र मेलो पाउनु भएको छैन भने मेलो पाउनको लागि 9860 20 8000मा सम्पर्क गर्ने, यहाँ आउने, हेर्ने, नभए यही भिडियो हेरेर पनि केही कुराहरू सिक्ने, उहाँलाई सम्पर्क गर्ने र केही सिकेर तपाईँले यो कर्मलाई अगाडि बढाउनु भयो भने तपाईँ पनि सफल हुनुहुन्छ होइन?
20 8।
हस्, धन्यवाद छ तपाईँलाई। मैले केही समय अलमल।
हस्, केही ठिक छैन सर, ठिक छ होइन। म त यस्तो इन्टरभ्यू दिन भयो, सिकाउनमा म एकदम खुसी ह्याप्पी हुन्छु हेर्नु। यसको लागि कहिले पनि त्यही भएर नगरपालिकाको नम्बर मलाई दिनको अर्थ पनि त्यही हो होइन। म यो कृषि पेसामा यो मैले जानेको चाहिँ अरूलाई सिकाउनु हुँदैन भन्ने मेरो उस छैन। मैले स्टुडेन्ट आउँछन् मेरो म कहाँ होइन, प्लस टूका ओजिटी हजुरको प्लस टू इक्जाम दिएर जुन ओजिटी गर्नुपर्नेमा स्टुडेन्टहरू मसँग गान्धी, काठमाडौँको गान्धी स्कुलबाट आउनुहुन्छ, अनि कटारीबाट गरेर मसँग 3-4वटा स्कुलको स्टुडेन्टहरू नै आउनुहुन्छ। उहाँहरूलाई पनि सिकाउँछु मैले, सिकाएर उनीहरूलाई दक्ष बनाएर प्र्याक्टिकल गरेर सबै सिकाएर अनि सर्टिफिकेट दिएर पठाउँछु।
त्यही हो सर है।
धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो किशोर कुमार बास्कोटा, जाँगरको पर्यायवाची नाम, उद्यमशीलताको पर्यायवाची नाम, खास गरी कृषिमा। हामीलाई हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णका प्रति विशेष आभार छ। क्यामेरामा श्याम कार्कीका प्रति पनि विशेष आभार। प्रस्तुतिबाट विशाल गौतम आज्ञा चाहन्छु। नमस्कार।